नुहाएर हिँडिसकेका छौँ घरतिर। र चाहिँ हामीहरू अब हिँड्दैछौँ ढक्क लाएर। है, हेर्न सक्नुहुनेछ। खिर बनाउँदै पूजाको लागि। अब हामी यहाँ मर्चन हाल्छौँ, बनाउँछौँ। हाम्रो
I'll never forget this day.
Hello guys, welcome to my new vlog. र आज चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा हाम्रो यो रामरेखामा हुने पूजाको भ्लग देखाउन गइरहेको छु। यसो ध्यान लगाएर हेरिदिनु होला। आज दिनभरिको भ्लग म सबै देखाउने छु तपाईँहरूलाई, किनकि हाम्रो आज रामरेखामा सुनझाक्री भगवान्को पूजा हुनुहुन्छ। र त्यसैले चाहिँ आज हामी बिहान बिहान खोलामा चाहिँ नुहाउन आएका छौँ। र बिहान नुहाउन आएर चाहिँ अनि गङ्गाजल लगाएर चाहिँ अनि हामी माथि गएर पूजाहरू सुरु हुन्छ हाम्रो। र आज चाहिँ हामी 5 बजेतिर नुहाउन आएका छौँ। हेर्दै गर्नु होला आजको फुल भिडियो र च्यानल लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। र आज के के कस्तो हुन्छ, कसरी पूजा हुन्छ भनेर म सबै देखाउनेछु तपाईँहरूलाई। आजको ब्लग चाहिँ म तपाईँहरूलाई सब देखाएर हाम्रो पूजाहरू कसरी हुन्छ देखाउँछु, तपाईँहरू हेरिदिनु होला। र है हामी चाहिँ नुहाउन आइसकेका छौँ। हाम्रो साथीहरू यहाँ नुहाउन लागेका छन्, मदन सोल्टी सँगै दुईजना। अनि यहाँ लगाइ चाहिँ हामीले चाहिँ नुहाइसकियो। अहिले चाहिँ नुहाएर चाहिँ अब गङ्गा जलहरू ल्याउन आएका छौँ। गङ्गा जलहरू ल्याउँछौँ अनि गङ्गा जलहरू लिएर चाहिँ माथितिर लाउँछौँ। ल गाइज, हामी चाहिँ अब नुहाएर हिँडिसकेका छौँ घरतिर। नुहाइधुवाइ कार्यक्रम भयो र जलसलहरू पनि ल्याइसकियो। र चाहिँ हामीहरू अब हिँड्दैछौँ ढक्क लाएर है, गीत सित बजाउँदै लागे। अब हामी नुहाएर घरतिर टार्गेट माथितिर। गाइज, मैले चाहिँ मन्दिरहरू देखाउँछु। आज हाम्रो यहाँ पूजा हुँदैछ, पूजा हुँदैछ यहाँ आज हाम्रो चाहिँ मन्दिरमा। र पूजापाठहरू चल्दैछ मन्दिरमा, देख्न सक्नुहुनेछ। र अङ्कलले चाहिँ अब यहाँ जौँ भुट्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो समीर भाइले चुलो बनाउँदैछ, सबैले चुलो बनाउँदैछन्। मन्दिरको ठ्याक्कै यतापट्टि बनाउँदैछौँ हामी। र है समीर भाइले चाहिँ चुलो बनाउँदैछ, देख्न सक्नुहुनेछ। समीर भाइले चुलो, उता चाहिँ हाम्रो जौँ पाक्दैछ, सबैजनाले चुलो बनाउँदैछन् है।
यहाँ हुन्छ। ल गाइज, हाम्रो मदन सरले चाहिँ यहाँ खिर बनाउँदै हुनुहुन्छ पूजाको लागि, दुध सुध हालेर रेडी होइन मदन सरले। यहाँ अर्को चुलो पनि रेडी भइसकेको छ।
टक्क रोटी हाल्दैछन् मस्ती पारामा प्रसाद बनाउँदै। र अब हामी यहाँ यो प्रसाद हाल्छौँ, बनाउँछौँ।
हाम्रो रोटी चाहिँ बन्दैछ, उता खिर बन्दैछ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns.
ल है गाइज, यो चाहिँ हाम्रो यो पूजाको सबभन्दा ठुलो बोका,
पुजारीले आउँदैनन् रे, सक्दैनन् रे,
सबभन्दा ठुलो बोको हो यो।
छ नि गर्दैन,
पप्पुले बुद्धले हाल्छ के अरे?
ठुलो रहेछ,
यो 55,000।
ठुलो रहेछ। हँ?
किलो होला अनि
तिनटा ठुलो उठ्ने त नि, दुईटा 2 किलो होला।
55,000को हो कि? 55-56 हजार।
ल है गाइज, यो चाहिँ हाम्रो चुलो समीर भाइले बनाएको रेडी छ होइन, चुलो हाम्रो रेडी छ टक्कै। यहाँ चाहिँ हामीले प्रसादहरू पकाइन्छ छुट्टै, यहाँ हाम्रो प्रसाद पनि वहाँ बन्दैछ। ल है गाइज, हाम्रो चाहिँ अब यहाँ भात पकाउँदैछौँ चराउनको लागि। चुलोमा भात पाक्दैछ, सबैको बन्दैछ वरिपरि नै। ल गाइज, हामी चाहिँ अब यहाँ अब चराउनलाई रेडी भएर बसेका छौँ। हामी यहाँ बनाउँदै बस्दै गरेका छौँ साथीहरू, हामी पकाउँदै। ल है, हाम्रो ठुलो बोको ढल्दैछ। है।
हातबाट खुन निक्लियो। पागल बाख्राको दुध लाग्यो भने।
ल है गाइज, यो चाहिँ अहिले अब एउटा बोको छ। यो बोको चाहिँ अब हान्यो भने चाहिँ कालेले 500 रुपियाँ पाउँछु भनेको छ। ल है, यो चाहिँ 500 रुपियाँ आउने भन्ने बोको हो। ल रे काले, ऊ 500 रुपियाँ पनि निकालिसक्नु भएको छ। हान्छ हान्छ कालेले हान्छ।
टाइम लिएर हान, टेक your time, टाइमले।
थिए लास्टकोले हान्न लाग्यो कालेले।
फुल जस्तै रे मान्छे फुल।
ओइ होइन छुट्यो। ल ल ल ल है, 500 रुपियाँ पायो कालेले।
मुजा रातो भएछ।
ल अहिलेको बोका काट्ने भइएको छ। अब एकैछिनपछि कुखुरा सुरु हुन्छ। यहाँ हाम्रो मदन सोल्टीले पकाउँदैछन् ढ्याक्क लाएर। उहाँ कुल दाइले उहाँ पकाउन लागेका छन्। समीर भाइले यहाँ पकाउँदैछ। मेरो चाहिँ पाकेर त्यो झाँगाएर आइसकेको छ। यता मन्दिरको प्रसाद बन्दैछ है, अरूले पनि पकाउँदैछन्। यो चाहिँ चढाउनलाई हो। ल गाइज, आजको हाम्रो यो दिनभरिको पूजा चाहिँ यहीँ आएर समाप्त भएको छ। र अब हामी बिहानदेखि खाना नखाइकन बसेको र अब हामी चाहिँ खानासाना खाने गर्छौँ। र आजको पूजा पनि समाप्त भयो। र दिनभरिको तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो यो वर्षमा एकचोटि हुने सुनजागिरीको पूजा हो। तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु र कमेन्टहरू पनि गर्नुहोस् कस्तो लाग्यो हाम्रो पूजा है। र अनि सुनजागिरी भगवान्ले सबैको रक्षा गरून् है। र यति भन्दै यो भ्लग आजको यहीँ अन्त्य गर्दछु। Bye bye.